भूमिका गर्नुभयो, रिपोर्टिङ गर्नुहोस् र बागमती प्रदेश कमिटीको तर्फबाट केन्द्रमा हामीलाई सुझाव पठाउनुहोस्। सङ्गठन निर्माणको दौडानमा सङ्गठनको गतिविधिमा कुन ढङ्गले हाम्रो नेता कार्यकर्ताहरूले लागिराख्नु भएको छ, भूमिका गरिराख्नु भएको छ। हामीले जब वैशाख 1 गतेबाट मेरो अध्यक्षतामा नयाँ कार्यकाल नयाँ टिमबाट अगाडि बढ्यो, 4 महिनामा 4 लाख सदस्यता वितरण गर्ने भनेर हामीले सम्पूर्ण सदस्यताहरू तपाईँहरूको घर घरमा, कोठा कोठामा, कार्यालय कार्यालयमा ठेली पठाएको छ। त्यो ठेली आज कुन ठाउँमा पुगेको छ? तपाईँहरू बागमती प्रदेश कमिटीले कति सदस्यता बाँड्नुभयो र त्यो सदस्यताको अर्धगति व्यवस्थित गरेर अभिलेखीकरण गरेर केन्द्रीय कार्यालयमा कति पठाउनु भएको छ, समीक्षा गर्नुहोस्। सम्पूर्ण जिल्ला अधिवेशनहरू सम्पन्न गर्नु पहिले नै हामीले तागेदा गरिसकेको थियौँ। अझ जिल्ला अधिवेशनहरू सम्पन्न भएन। भदौ मसान्तभित्र सम्पूर्ण जिल्ला अधिवेशन सम्पन्न गर्नुपर्छ भनेको छौँ। त्यो विषय के कुरो समीक्षा गर्नुहोस्। मङ्सिर मसान्तभित्र अब कुनै पनि पालिका कमिटीहरू बाँकी रहने छैनन्, सम्पूर्ण पालिका कमिटीहरू अधिवेशन हुन्छ भनेको छ। त्यसो के हो समीक्षा गर्नुहोस्। यतिले मात्रै पुग्दैन। आजको यो अधिवेशनले बागमती प्रदेशको युवाहरूलाई दिने सन्देश के हो? आज बागमती प्रदेशको साउनको 26 र 27 गते उपत्यकाको भक्तपुर जिल्लामा भइराखेको बागमती प्रदेश अधिवेशनको यत्रा नेता कार्यकर्ताहरू दोस्रो अधिवेशनबाट सम्पन्न गरेर भोलि आफ्नो जिल्ला, आफ्नो वडा, आफ्नो पालिकामा जाँदै गर्दाखेरि त्यहाँका युवाहरूले तपाईँलाई प्रश्न गर्छन्, कमरेड तपाईँहरूको दोस्रो अधिवेशनबाट के के सन्देश ल्याउनुभयो, युवा आन्दोलनको विषयमा के के धारणा ल्याउनुभयो, युवा आन्दोलनको विषयमा के के योजना पास गर्नुभयो भन्नुहोस् भन्छन्। तपाईँले दिने सन्देश के हो? तपाईँले दिने योजना के हो? बागमती प्रदेशका युवाहरूलाई समृद्ध नेपाल निर्माणको अभियान बनाउनका लागि के के विषयमा तपाईँले योजना बनाउनुहुन्छ र के के विषय छलफल गर्नुहुन्छ र बन्द सत्रले के के विषय योजना पास गरेर तपाईँले सन्देश लिएर जानुहुन्छ, यो महत्त्वपूर्ण छ। आजको यो प्रदेश अधिवेशनले आजको अधिवेशनबाट 6 महिनाभित्रमा सम्पूर्ण वडाहरू अधिवेशन गर्छ भनेर सङ्कल्प गर्छ र यही सन्देश लिएर जान्छ र सङ्गठन निर्माणमा बागमती प्रदेश कमिटी नम्बर 1 बन्छ भनेर सङ्कल्प गरेर अगाडि बढ्छ। जब सङ्गठन निर्माण हुन्छ बागमती प्रदेश अधिवेशनले वडा, पालिका, जिल्लाका सम्पूर्ण नेता कार्यकर्तालाई राजनीतिक बनाउँछौँ, वैचारिक बनाउँछौँ, चुस्त बनाउँछौँ भनेर प्रशिक्षण अभियान लिएर वडासम्म पुग्छौँ भनेर सङ्कल्प गर्छ। आजको यो प्रदेश अधिवेशनले सम्पूर्ण युवाहरूलाई mission next election target new generation युवा सङ्घको नारा अनुसार मिसन 84मा नयाँ जेनेरेसनका युवाहरूलाई, त्यो 16 देखि 24 वर्षका नयाँ युवाहरूलाई रचनात्मक गतिविधिका साथ, खेलकुद र मनोरञ्जनको गतिविधिका साथ युवाहरूलाई हामी अगाडि बढाउँछौँ र लाखौँ युवाहरूलाई सदस्यता दिएर नयाँ युवाहरूलाई अगाडि बढाएर हामी रचनात्मक गतिविधिका साथ अगाडि बढेर युवाहरूलाई नेकपा एमालेलाई निर्णायक पहिलो पार्टी बनाउनको लागि पहिलो योजना लिएर जान्छौँ भनेर सङ्कल्प गरेर योजना लिएर अगाडि बढ्छ। भर्खरै मात्रै राष्ट्रिय युवा सङ्घ नेपालले नेपालको इतिहासमा सबैभन्दा धेरै वृक्षारोपण गर्ने सङ्गठनको रूपमा इतिहास साबित गरेको छ र बागमती प्रदेशले पहिलो प्रदेशको रूपमा दावा गरेको छ कि हामी सबैभन्दा धेरै वृक्षारोपण गर्ने प्रदेश बन्यौँ भनेर फेरि दावा गर्छ। हामी नेपालको हरियालीको निम्ति हरियो वन नेपालको धनलाई व्यवहार लागू गर्नको लागि बदलिँदो समयलाई क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङलाई ध्यान दिनको लागि यो प्रदूषणलाई कन्ट्रोल गर्नको लागि वृक्षारोपण अनिवार्य छ र सबैभन्दा धेरै वृक्षारोपण गर्ने अभियानको सबैभन्दा प्रमुख प्रदेशको रूपमा हामी बन्छौँ भनेर सङ्कल्प गरेर अगाडि बढ्छ। अहिले हामी रक्तदान अभियानमा छौँ। राष्ट्रिय युवा सङ्घ नेपाल यो रक्तदान अभियानको हामी अगस्तको 12 गते 12 तारिक इन्टरनेसनल युथ डेको अवसरमा साउन 28 गते केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा केन्द्रीय कमिटीबाट ब्लड डोनेसन गर्दैछौँ। केन्द्रीय कमिटीको ब्लड डोनेसन अभियानमा राष्ट्रिय युवा सङ्घ नेपाल बागमती प्रदेश कमिटीले हजारौँ युवाहरूले आएर ब्लड डोनेसनमा सहभागी हुन्छ भनेर सन्देश दिएर अगाडि बढ्छ। नयाँ परिस्थिति, नयाँ स्वरूप, नयाँ ढाँचा, बदलिँदो विज्ञान, कम्प्युटर प्रविधिको बदलिँदो प्रभाव, विज्ञान प्रविधिको बदलिँदो प्रभाव, तपाईँ हाम्रै जीवनमा ल्याएको हामीले बदलिँदो प्रभाव। हिजो घाँस दौरा हलो कोदालो हुँदै स्कुल गएर पढेर आएको जीवन, हिजो हामी घन्टौँ घन्टा साइबरमा गएर हटमेल, जिमेल र हाइफाइभको च्याट गर्दै अगाडि बढेको जीवन आज फेसबुक, युट्युब हुँदै हुँदै एआईको जमाना आएको छ।
एआईको बदलावमा तपाईँहरूको दृष्टिकोण के? तपाईँहरूले आज मोबाइल हेरिराख्नु भएको छ, हरेकको मोबाइलमा तपाईँले के के हेर्नुहुन्छ त्यस्तै त्यस्ता लाइकली रिलेटिभ विषयहरू तपाईँहरूको माझमा आउँछ। किन आउँछ? तपाईँको हरेक मोबाइलमा के हेर्नुहुन्छ? Facebook, YouTube, TikTok, Instagram, Threads, reel जे जे हेर्नुहुन्छ, तपाईँले कस्तो मन पराउनुहुन्छ एआईले तपाईँको दिमाग रिड गर्छ र त्यसको मुताबिक एआईले तपाईँलाई पठाइदिन्छ सेम सेम लाइकली म्याटर्सहरू। त्यसो भए बदलिँदो विज्ञान प्रविधिमा, सूचना प्रविधिको बदलावमा, सामाजिक सञ्जालको बढ्दो प्रभावकारितामा तपाईँहरूले कुन ढङ्गले सङ्गठनलाई अगाडि बढाउने र सामाजिक सञ्जालको प्रभावकारितामा राष्ट्रिय युवा सङ्घ नेपालको योजना के? हामीले भनेको छौँ अब सामाजिक सञ्जालको प्रभावकारिता, नयाँ मिडियाको प्रभावकारिता, सामाजिक सञ्जालको यस्तो ढङ्गले उपस्थित गर्छौँ, साइबर सर्कल गठन गरेर अगाडि बढ्छ। त्यो साइबर सर्कलले नेकपा एमालेको योजनाहरूलाई सामाजिक सञ्जालमा पस्किन्छ, राष्ट्रिय युवा सङ्घ नेपालको योजनालाई सामाजिक सञ्जालमा पस्किन्छ। राष्ट्रिय युवा सङ्घ नेपालले युवा सम्बन्धी ल्याएका नीतिहरू, युवा सम्बन्धी गरेका उपलब्धिहरू, युवा आन्दोलनका मुद्दाहरूको एक एक सामाजिक सञ्जालमा पस्किन्छ र त्यो ढङ्गले पालिका तहसम्म साइबर सर्कल गठन गर्ने निर्णय गरेर योजना बनाएर जान्छ आज बागमती प्रदेश अधिवेशन। र साइबर सर्कल गठन सँगसँगै साइबर सेक्टर, सामाजिक सञ्जाल नेकपा एमालेको कन्ट्रोलमा आउने गरी नयाँ मिडिया, वैकल्पिक मिडियाको रूपमा साइबर सर्कल अगाडि बढ्ने योजनासहित अगाडि बढ्छ बागमती प्रदेश कमिटी। हामीले साइबर सर्कलको बदलाव सँगसँगै एआई कन्फरेन्स भदौको 30-31 गते अन्तर्राष्ट्रिय साइन्स डेको पूर्व सन्ध्यामा गर्दैछौँ। बागमती प्रदेश कमिटीले राष्ट्रिय युवा सङ्घ नेपालको एआई इन्टरनेसनल कन्फरेन्समा सक्रिय सहभागिता हुनेछ र एआई भनेको के हो, बदलिँदो प्रभावमा एआईको भूमिका के हुन्छ, आज दिन दहाडै प्रत्येक परिस्थितिमा लुटपाट चलिराखेको छ, बेथिति चलिराखेको छ, विसङ्गति चाल चलिराखेको छ। यसलाई एआईको तर्फबाट हाम्रो विभिन्न टेक्नोलोजीलाई कन्ट्रोल गरेर